पनि कोसिस गर खुट्टा तान्नु।
बिस्तारै तान्नु त लु। को रेजा पनि थियो नि होइन?
पीडितको चित्कार, न्यायको पर्खाइमा एक असहाय आमा। गत अक्टोबर 2025 कोलम्ब विनाशकारी पहिरोमा छोरी रेजा राईलाई गुमाएकी एक वृद्ध आमा अझै पनि स्थायी आवासको अभावमा छटपटाइरहेकी छन्। सरकारी राहतको नाममा केही आर्थिक सहयोग प्राप्त भए तापनि जग्गाधनी र प्रशासनको अवरोधका कारण उनले आफ्नो घर बनाउन पाएकी छैनन्। "छोरी त मरेर गई फर्केर आउँदैन, तर म कहिलेसम्म रुँदै हिँड्नु?" भन्ने उनको कारुणिक प्रश्नले राज्यको पुनःस्थापना नीतिमाथि गम्भीर प्रश्न खडा गरेको छ। यसैबीच पीडितको न्यायका लागि अघि बढेका आइजीजेएफ नेता भरत तामाङले सरकारी अवरोध बार भत्काउँदै सोही स्थानमा घर बनाउने अडान लिएका छन्। छोरी गुमाएको पीडा र घरबारविहीन हुनुको पीडाले थलिएकी यी आमाको चित्कारले यतिबेला खरसाङ क्षेत्रमा न्यायको मागलाई
दिन म रोएर हिँड्नु?
बिचरा माइजू एक महिना कति एक महिना बस्नुभयो अर्काको घरमा।
थप सशक्त बनाएको छ।
कति दिन रोएर हिँड्नु? मेरो आँखाबाट आँसु कति दिन चुहिसक्यो, अघि तल पनि रोएको। मै जान्छु, सोमबार त म जानै पर्छ। खन्तिराख्दो ल, भोलि आउँछ नि नानीहरू।
मान्छे त मरिसक्यो, के को बिथान पुलिस केस गरेर होइन? मान्छे मर्दाखेरि एउटा घरेटी बनाउने जग्गा पनि दिनु नसक्ने कम्पनी केस गर्छ भने पनि गर। हामी पनि जानेको छौँ के के गर्नुपर्छ भनेर।
मै जान्छु जेल, मेरो पालु पनि पर्दैन, पालु पनि पर्दैन पनि मै जान्छु। मलाई राखेको छु, मलाई हेर्ने मान्छे कोही पनि छैन भन्ने मैले त्यस्तै कुरो।
अलिक नजिकबाट गर्नुहोस् ल, यो सबै।
कति दिन रोएर हिँड्नु अर्को घरमा म?
तपाईँले बहिनीलाई भनेर मिस्त्री खोजिराख्नुहोस् ल, ज्वाइँलाई भनेर।
हजुर हुन्छ, भोलि आउँछ नि।
भोलि आउँछ?
हजुर।
हुन्छ, त्यहाँबाट चाहिँ घर सुरु गर्नुपर्छ हो।
हुन्छ। हिजो पनि त्यसको दिदी पनि हिजो रुँदै थियो। एक दिन होइन, दुई दिन होइन, अब कति दिन बस्नु? मेरो आँखाबाट आँसु न हुन्छ, न पकाइदिने मान्छे होस् न
हुन्छ,
उयो होस्, न सौदा पात गर्ने मान्छे होस्।
अब इलेक्सन सकेर फेरि काउन्टिङ पछाडि गऱ्यो भने चाहिँ फुर्के भयो भन्छ होला, अहिले नै गरिहाल्नु पऱ्यो नि।
मै गर्छु, म त भयो भने त सोमबार जान्छु पो त, म त उकालो, म त कहाँ छोड्छु।
तर एउटा घरेटी झरेटी दिनु नसक्नेहरू
एक दिन पो एक महिना जाति बसिसक्यो। अन्त ओछ्यानमा आँसु चुहाउँदै बस्नुपर्छ, भात पनि हुँदैन, त्यो भएको जस्तो हुँदैन। नदियोस्, अरूलाई भट्टाभट दिइसक्यो।
हुन्छ, बन्द गरिदिनुहोस् न।
न त्यस्तो म सोमबार जान्छु नि, रुँदै भन्छु।
ल यही जमिन हो यहाँ।
यहीँ बनाउनु भने भोलि नानाहरू आउँछ नि, नानाहरू पनि कति।
ल अब भत्काइराख्दैछु, केस गर्नु भने गर्नुहोस्, भोलिदेखि घर बनाउँछ यहाँनिर। ल अनि यो भिडियोमा तपाईँहरूले देख्नुहुँदैछ जहाँ चाहिँ त्यो जमिनलाई बाँसले बारिएको छ र यो जमिन चाहिँ कमानको म्यानेजमेन्ट पक्षले चाहिँ रेजा राईको आमालाई, स्वर्गीय रेजा राईको आमालाई घर बनाउनु भनेर दिएको जमिन हो। तर पछाडिबाट यो जमिनमा घर बनाउनु हुँदैन भनेर चाहिँ त्यो जमिन बाँसले कमान पक्षले चाहिँ बार्यो। अनि त्यसैले हामी यो तोड्दैछौँ र पहिला दिएर बादमा फेरि यो जमिन हुँदैन, यहाँ घर बनाउनु मिल्दैन भनेर नदिनुको पछाडि चाहिँ के रहस्य छ यो खोलिनुपर्छ। रहस्य के छ? एकजना पीडितले, एकजना गरिब बहिनीले आफ्नो ज्यान गुमायो। त्यो ज्यान गुमाइसकेर पनि उसको आमाको पनि अहिले पनि आमा अस्वस्थ छ, राम्रोसँगले हिँड्नु सक्दैन, अर्काको घरमा एक महिनादेखि बसिरहेको छ, घर बनाएर चाहिँ आफ्नो घरमा सर्छु भनेर। तर पनि तपाईँहरूको मनमा दया नपलाउनु भने चाहिँ के छ? अनि आज यो तोड्दैछु, जानुहोस् तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूले सकेको भरि कानुन लगाउनुहुन्छ लगाउनुहोस्, कानुन सबैको लागि हो। कानुन चाहिँ यहाँ मालिक पक्ष होइन, पुँजीवादीहरू, नेताहरू, धनीमनीको लागि मात्र होइन है। संविधान चाहिँ, कानुन चाहिँ सबैको लागि हो। र हेरौँ न त कुन चाहिँ कानुनले एउटा पीडित परिवारलाई न्याय दिलाउँदैन रहेछ त। अनि यदि त्यो गरिब परिवारलाई, परिवार पनि के भन्नु, एकजना मात्र माइजू मात्र हुनुहुन्छ त्यहाँनिर, अनि एकजना पीडित व्यक्तिलाई न्याय दिलाउँदा तपाईँहरूले हामीलाई मुद्दा हाल्नुहुन्छ र केस हाल्नुहुन्छ, जेल पठाउनुहुन्छ भने जान्छौँ, तर तपाईँहरू पनि तयार बस्नुहोस् है, को को कता कता के के हुन्छ भनेर चाहिँ तयार बस्नुपर्छ। तपाईँहरू पनि एक्सनको रियाक्सन हुन्छै हुन्छ।
त्यो जग्गाबाट रेजा राई पहिला पनि पहिरोमा परेर सरेको, अनि तपाईँहरूले जमिन नदिएको कमानले, अनि पछाडि गएर त्यही जमिनमा फेरि सर्दा रेजा राई मरेको, यो पनि खुलासा हुन्छ नि त्यति बेला। फेरि त्यति बेला म तपाईँहरूलाई केस गर्छु, यो चाहिँ एक्सिडेन्ट होइन, यो हादसा होइन, यो दुर्घटना होइन, यो मर्डर हो भनेर त्यति बेला तपाईँहरूलाई हामी पनि मुद्दा गर्छौँ, हेर्छौँ कसले अब यो बारेको, त्यो हामीले भत्काएकोमा कसले बार्दो रहेछ हेर्छौँ, फेरि भत्काउँछौँ। तपाईँहरू पनि होसियार बस्नुहोस्।